Hello, welcome to my another video and म आज चाहिँ गढीको यात्राको लागि रेडी भएर बसेको छु र साथीहरू पनि आउँदैछ। हेर्नुहोस् त, मौसमले च्यालेन्ज दिएको छ ल, दामी छ ल। हामी चाहिँ अब हिँड्न सुरु गरौँ सट्ट लाएर। आज चाहिँ गढीमा चाहिँ गएर चाहिँ चिची पोलेर खाउँ न भनेर फेरि हामी लागेको छौँ। अहिले यो चाहिँ हामी चिठोलाबाट माथितिर लाग्यौँ। अहिले ठाउँ ठाउँमा बाटो बिग्रिएको छ, जे होस्, नत्र भने माथितिर टोटल्ली बाटो राम्रो छ। आहा, हेर्नुहोस् त, दामी भ्यू सरर। अनि हजुरहरूलाई म माथि गएर चाहिँ ढुङ्गेगढी गएर मासु पोलेर खाएको पनि भिडियो देखाउनेछौँ। अहिलेलाई चाहिँ हेर्दै गर्नुहोला है। सरर सरर। यस यात्रा गर्दाखेरि चाहिँ राम्रो बाटो हुँदाखेरि यस्तो राम्रो शीतल होइन, बिहान यात्रा गर्दाखेरि चाहिँ बबाल क्या, मजा आउने क्या, खतरा मजा आउने क्या फेरि होइन। सर आफ्नै चिल पाराले क्या, कहिलेकाहीँ त मुड फ्रेस गर्नुपर्छ क्या बाहिर बाहिर घुमेर। कहाँ कति यार यो काम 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 भन्यो, काम काम भन्यो बस्यो होइन। बेला बेला गर्नुपर्छ इन्जोय होइन, सधैँ इन्जोय गरिँदैन, बेला बेला इन्जोय गर्नुपर्छ। अनि हामी खतरा टर्निङ छ क्या फेरि, मजा आयो क्या, मजा आयो ल। सर धेरै स्पिड पनि हिँड्नु पर्दैन, 40 45 50को एभरेजमा कुद्ने हो। बाटो राम्रो छ सर होइन। सर नयाँ बाइकमा इन्जोय लिँदैछु। हेर्नु न भ्यू, हेर्नु न, अब बबाल छ क्या। हेर्नु न आकाशमा पुरा निलो आकाशमा सेतो बादल होइन, शीतल छ मौसम, त्यस्तो घाम पनि छैन कि फेरि आज होइन, घाम त छैन, मस्ती छ मस्ती, एकदम मस्ती। आउला फेरि गस्ती, मैले पाएको अस्ति। खानुपर्छ लस्सी। केटी आयो मस्की मस्की नतर्सी। Yeah, yeah. Check it out. ठिक छ, ठिक छ, दामी। आहा, कस्तो हावा चल्यो क्या, आनन्द। साथीहरू पछाडिबाट आउँदैछ साथीहरू, म चाहिँ अलि अगाडि हिँडेको छु। हेर्नु न सिन त यार, आमामामा यार, मुटु नै खाने क्या, मुटु नै खाने। चिसो झन् जति माथि गयो त्यति चिसो क्या फेरि। ल कस्तो दामी छ यार। यो त मेरो मामा घर जस्तो हो नि त फेरि, जाने आउनेको ठेगानै हुँदैन क्या, गइरहने हो चट्ट लगाएर इन्जोय। घर बस्नु अल्छी लाग्यो भने मासु उक्लिने हो, डाँडा दिएर चट्ट लगाएर। सधैँ मासु बोक्ने हो 2 किलो, चट्ट लगाएर दुई चारजना केटाहरू लिने हो, जाने हो सर आनन्दले आफ्नै पारामा सट्ट लगाएर। ल बजार आयो। माथिको यो शिखरकोटी डाँडा माथि शिखरकोटी डाँडा माथिबाट झन् बब्बाल देख्ने कि एकछिन उकालो चाहिँ भिडियो चाहिँ हान्नुपर्छ क्या, फोटोसोटो हान्नुपर्छ क्या। दामी छ, दामी। पहिले पहिले हो, हामी पहिले पहिले यहाँबाट चाहिँ हामी तलबाट हिँडेर आउँथ्यो यार। अब अहिले त कहाँ पहिला छ र होइन, सबैको घरमा साधन हुन्छ, चट्ट मोटरसाइकल लियो सर हिँड्यो, नत्र भने पहिला 2 घन्टा हिँडेर चाहिँ हामी गढी जान्थ्यौँ क्या हिँडेर। अहिले त फोटो हिँड्नै पर्दैन क्या।
यो बाटो पनि बनाएछ यार। अन्त पहिला पुरै खाल्टो भएर चाहिँ गइसक्यो। अब गढी आइपुग्न त्यति समय लाग्दैन होइन। लगभग अब हामी गढीतिर चाहिँ हामी धेरै समय छैन अब त्यहाँ पुग्नलाई, लगभग लाग्छ होला त्यहाँ पुग्नलाई अब 15 मिनट जति लाग्छ होला। रफ्तारले हिँड्ने हो क्या, आफ्नै तालले रफ्तारले हिँड्ने हो। नलेना नदेना भने कसैलाई लिनु छैन, कसैलाई दिनु छैन। चट्ट मासु पोलेर, फाइनल्ली मासु पोलेर खाने ठाउँमा आइपुग्यो। ल हामी चाहिँ आफ्नै तालमा हो, केटाहरूले काट्दै चट्ट डिस्टर्ब पनि गरिँदैन।
मासु